हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। श्रीमद् जगज्जननी दुर्गा माता की जय। प्यारो भक्त भागवतहरू, यतिखेर श्रीमद् भागवत महापुराण कथा हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग, भाग 139मा उपस्थित भइसकेका छौँ। प्रत्येक दिन एक एक भाग गर्दै हजुरहरू समक्षमा हामीले श्रीमद् भागवत महापुराण राखिरहेका छौँ। अब लगभग लगभग सकिने सकिने बेला भएको छ भन्दा पनि लाग्छ अलिकति त। प्यारो भक्त भागवतहरू, निरन्तर नछुटाइकन पुरा जस्ताको तस्तै कुनै बेला हजुरहरूलाई सुन्न मन लाग्यो, म पुरा सुन्छु भन्ने लाग्यो भने अरू कतैतिर नभड्किकन सिधै ओम टिभी नेपाल युट्युब च्यानलभित्र आएर हजुरहरूले श्रीमद् भागवत महापुराणको प्लेलिस्ट छ राखिदिएको छ, त्यो प्लेलिस्ट बनाएर त्यसभित्र जानुभयो भने पुरै हजुरहरूले प्राप्त गर्नुहुन्छ। त्यसै कारणले गर्दा यहाँ राखिएको छ। धेरैजना हजुरहरूको यो माग पनि थियो। अब यस्तै प्रकारले हामीले 18 उपपुराण, 18 महापुराणहरू सबै धर्ममार्ग युट्युब च्यानलबाट राखिरहेका छौँ। त्यो च्यानल भनेको सबै कथाको लागि मात्रै हो। प्यारा भक्त भागवतहरू, जति पनि कथाहरू रहेका छन्, महात्म्यहरू रहेका छन्, व्रत कथाहरू रहेका छन्, सबै हजुरहरूले त्यसैभित्र प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू कहीँ भड्किनै पर्दैन, कतै जानै पर्दैन। ल हेर्नुहोस्, त्यसका लागि छुट्टै एउटा प्रयत्न रहनेछ हाम्रो र रहिरहेको छ। पुरा अडियो मार्फत हजुरहरू समक्ष राखिनेछ। हामीलाई पूर्ण फल प्राप्त गर्नु छ भने हामीले पुरा सुन्नु पर्दछ। अब पढ्ने समय छैन भने सुन्नु पर्यो नि त। अब बोक्रे बोक्रे बाहिर बाहिरका कुराहरू मात्रै थोरै थोरै मात्रै गरेर त हामीलाई केही पनि हुनेवाला छैन। हामीले पुरा पुरा श्रवण गर्न सकियो भने पक्कै पनि हाम्रो उद्धार हुन्छ, कल्याण हुन्छ। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय होस्। यहाँ शङ्खचूड र उनै जो तुलसी हुनुहुन्थ्यो उहाँको प्रसङ्ग, कथा प्रसङ्ग थियो। अब यहाँनिर जो नारदजीले अगाडि गएर प्रश्न गर्नुहुन्छ, तुलसी च यदा पूज्या कृता नारायण प्रिया अस्याः पूजा विधानं च स्तोत्रं च वद साम्प्रतम्। नारदजीले सोध्नुहुन्छ, हे भगवान, हे श्रीहरि, हे नारायण, जुन बेला विष्णुकी प्यारी तुलसीको पूजा गरिएको थियो त्यस बेला उहाँका लागि गरिएको पूजाको विधि र स्तोत्र कस्ता थिए त्यसबारे मलाई बताउनुहोस्। हे मुनिवर, म सुन्न चाहन्छु। सर्वप्रथम तुलसीको पूजा कसले गरेका थिए अनि कसले स्तुति गरे र कसरी तुलसी जहाँसुकै पूज्य हुनुभयो, यी कुराहरू बताउनुहोस् भनेर यस्ता प्रकारको प्रश्न गरेपछि सुतजीले पनि यो कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर नारायण भगवान भन्नुहुन्छ, हरि सम्पूज्य तुलसी रेमे च रमया सह रमा समान सौभाग्यां चकार गौरवेण च। भगवान श्री हरि तुलसीको विधिवत पूजा गरेर उनै पतिव्रताका साथ आनन्दपूर्वक बस्न थाल्नुभयो। यो प्रसङ्ग अब यहाँबाट सुरु भयो। उहाँले तुलसीलाई गौरव प्रदान गरेर लक्ष्मी समान सौभाग्यवती बनाउनुभयो। लक्ष्मी र गङ्गाले तुलसीका साथमा भगवानको नवसमागम सौभाग्य र गौरवलाई सहन गर्नुभयो। अत्याधिक लोभ उत्पन्न भएका कारण सरस्वतीले विष्णु र तुलसीको सङ्गमलाई सहन सक्नु भएन। ल हेर्नुहोस् है, अब मानिनी सरस्वतीले कलह गर्न लाग्नुभयो।
कलह गरी श्रीहरिका समक्षमा तुलसीलाई ज्यादै दुःख दिन लाग्नुभयो। त्यस पछाडि लाज र अपमानका कारण तुलसी अन्तर्धान हुनुभयो, त्यहाँबाट बिलाउनु भयो, हराउनु भयो। त ज्ञानीहरूका लागि सकल र सिद्धिदायिनी सिद्धयोगिनी देवी तुलसी सरस्वतीको रिसका कारण भगवान श्रीहरिका आँखाहरूमा नदेखिने गरी आँखाबाट ओझेलमा पर्नुभयो। यसको मतलब भगवान हरिले तुलसीलाई खोज्नुभयो तर कहीँ पनि देख्नु भएन। त्यसपछि सरस्वतीलाई सम्झाएर बुझाएर उहाँसँग आज्ञा लिएर भगवान हरि तुलसी वनतर्फ जानुभयो। ल हेर्नुहोस्, त्यहाँ गएर भगवानले विधिवत स्नान गर्नुभयो र उत्तम गुण भएकी तुलसीको पूजा गर्नुभयो। त्यसपछि तुलसीको ध्यान गरी भगवानले भक्तिपूर्वक स्तुति गर्नुभयो। उहाँले लक्ष्मी बीज श्रीम, यो लक्ष्मी बीज हो श्रीम भन्ने यो मन्त्र, अनि माया बीज ह्रीम, अनि काम बीज क्लीम, के श्रीम ह्रीम क्लीम, अनि वाणी बीज रहेको छ ऐम। अब पुरा श्रीम ह्रीम क्लीम ऐम गरी यी पाँच बीजहरूलाई प्रारम्भमा राखेर वृन्दावनी शब्दको अन्त्यमा ङे अर्थात् चतुर्थी विभक्ति, ङे भनेको चतुर्थी विभक्ति लगाएर त्यसपछि वन्निजाय स्वाहा शब्दको प्रयोग गरी निष्पन्न हुने 10 अक्षरको मन्त्र श्रीम ह्रीम क्लीम ऐम वृन्दावन्यै स्वाहा, यो मन्त्रद्वारा पूजा गर्नुभएको थियो। यहाँ यसरी बताउनुहुन्छ, हे नारदजी, कल्पवृक्ष समान मानिएको यस मन्त्र राजद्वारा विधिपूर्वक जसले तुलसीको पूजा गर्दछ त्यो निश्चित रूपमा समस्त सिद्धि प्राप्त गर्ने अधिकारी बन्दछ। भन्नुहुन्छ, हे नारदजी, घिउको बत्ती, धूप, सिन्दुर, चन्दन, नैवेद्य, पुष्प आदि उपचार एवं स्तोत्रद्वारा भगवान श्रीहरिले पूजा गर्नुभएकी तुलसी वृक्षको रूपबाट तत्काल मूर्तिमती भएर प्रकट हुनुभयो। कल्याणकारिणी तुलसी प्रसन्न भएर भगवान हरिका चरणकमलको शरणमा जानुभयो। तब भगवान विष्णुले उहाँलाई वर दिनुभयो, तिमी सबैकी पूज्या बन, सुन्दर रूप भएकी तिमीलाई मैले निधारमा र छातीमा धारण गर्नेछु। सबै देवता र अरू प्राणीहरूले पनि तिमीलाई आफ्नो निधारमा धारण गर्नेछन्। यसरी वर दिएर भगवान श्रीहरि तुलसीलाई साथमा लिई आफ्नो धामतर्फ जानुभयो। नारदजी भन्नुहुन्छ अगाडि गएर, किम ध्यानम स्तवनम किम वा किम वा पूजा विधानकम तुलस्याश्च महाभाग तन्मे व्याख्यातुमर्हसि। भन्नुहुन्छ, हे सौभाग्यशाली मुनि, तुलसीको ध्यान के हो, स्तुति के हो, पूजा विधान के हो, यी सबै कुरा मलाई कृपया बताउनुहोस् भनेर प्रश्न गरेपछि श्री नारायण भगवानले भन्नुहुन्छ, अन्तर्हितायां तस्यां च हरिर्वृन्दावने तदा तस्याश्चक्रे स्तुतिं गत्वा तुलसीं विरहातुरः। हे नारदजी, त्यसबेला तुलसी अन्तर्धान हुनुभयो, भगवान हरि विरहले व्याकुल हुनुभयो र वृन्दावनमा गएर भगवानले तुलसीको स्तुति गर्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, वृन्दा रूपाश्च वृक्षाश्च यदैकत्र भवन्ति च विदुर्बुधास तेन वृन्दां मत्प्रियां तां भजाम्यहम्। जब तुलसी वृक्ष र अरू वृक्ष पनि एकै ठाउँमा हुन्छन् त्यसबेला वृन्दावनले तुलसीलाई वृन्दा भन्दछन्। यस्तै वृन्दा नामबाट प्रसिद्ध भएकी आफ्नै प्रिय तुलसीको म उपासना गर्दछु। यस्तो स्तोत्र रहेको छ। अब यहाँ धेरै स्तोत्रहरू यहाँनिर राखिएको छ प्यारो भक्त भागवतहरू, तुलसी स्तोत्र। पछि कुनै अब समयमा यो स्तोत्रहरू पनि अब ओम टिभी नेपालबाट नभएर धर्ममार्ग युट्युब च्यानलबाट राखिदिने प्रयत्न म गर्नेछु। अब समय छैन प्यारो भक्त भागवतहरू, धेरै अब यसका लागि पनि अलिकति समय छुट्याउनु पर्यो, त पछि यो स्तोत्रहरू पनि राखिनेछ। भक्तवत्सल भगवानको जय जय होस्। अब यस्ता प्रकारले अब यहाँ हेर्नुहोस्, वृन्दा वृन्दावनी विश्वपूजिता विश्वपावनी पुष्पसारा नन्दिनी तुलसी कृष्ण जीवनी, यी तुलसीका 8 नाम हुन्। के? वृन्दा वृन्दावनी विश्व पूजिता विश्वपावनी पुष्पसारा नन्दिनी च तुलसी कृष्ण जीवनी। यी 8 नाम रहेका छन्। जुन मानिसले तुलसीको विधिवत पूजा गरेर यी 8 नामले सम्पन्न नामाष्टक स्तोत्रको पाठ गर्दछ त्यसले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। के? अश्वमेध। य पठेत ताम च सम्पूज्य यो स्वमेध फलम लभेत। अरू पुरा स्तुति गर्न सकिएन भने मात्र पनि यो 8वटा नाम जहिले पनि हजुरहरूले चाहिँ यसलाई राख्न सक्नुहुनेछ। वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्प सारा नन्दिनी च तुलसी कृष्ण जीवनी। तुलसीको 8वटा नाम प्यारो भक्त भागवतहरू। कार्तिकको पूर्णिमा तिथिमा तुलसीको मङ्गलमय अवतरण भएको हो। त्यसबेला सर्वप्रथम भगवान हरिले उहाँको पूजा गर्नुभएको थियो। त्यसैले जुन मानिसले कार्तिकको पूर्णिमा तिथिमा विश्व पावनी तुलसीको भक्तिपूर्वक पूजा गर्दछ भने त्यो सबै पापबाट मुक्त भएर विष्णु लोकमा जान्छ। कार्तिक्यां पूर्णिमायां च तुलस्या जन्म मङ्गलम तत्र तस्यास पूजा च विहिता हरिणा पुरा। यसो चाहिँ श्रीमद् देवी भागवत महापुराणमा बताइएको छ। जुन मानिसले कार्तिक महिनामा भगवान विष्णुलाई तुलसी पत्र अर्पण गर्दछ भने त्यस मानिसले निश्चित रूपमा 10,000 गाईदान गरेको फल पाउँछ। उक्त 8 नाम भएको नामाष्टक स्तोत्रको श्रवण गर्दा मात्र पुत्रहीन मानिसले पुत्र प्राप्त गर्दछ, पत्नीहीन मानिसले पत्नी प्राप्त गर्दछ, बन्धुहीन मानिसले बन्धु प्राप्त गर्दछ, रोगी रोगबाट मुक्त हुन्छ, बन्धनमा परेको मानिस बन्धनबाट मुक्त हुन्छ, साह्रै डराइरहेको मानिस निर्भय बन्दछ र पापी पापबाट मुक्त हुन्छ। हे नारदजी, यसरी मैले तुलसी स्तोत्र बताएँ भनेर भन्नुहुन्छ। अब तुलसीको ध्यान र पूजा विधि सुन्नुहोस्। तपाईँ पनि वेदमा कण्व शाखा अन्तर्गत बताइएको ध्यानको विषयमा जानकार नै हुनुहुन्छ। तुलसीको ध्यानले पापको नाश गर्दछ। अतः ध्यान गरेर आह्वान नगरी तुलसीको वृक्षमा अनेक पूजाका उपचारद्वारा पुष्पहरूकी सार बनेकी पवित्र र अत्यन्त राम्री तुलसीको उपासना पापरूपी दाउरा ढडाउनका लागि भक्तिपूर्वक पूजा गर्नुपर्दछ, यसरी बताइएको छ। तुलसीको ध्यानले पाप नाश गर्छ। ल हेर्नुहोस्, अब ध्यान गरेर आवाहन नगरिकन तुलसीको वृक्षमा आवाहन गरेर नै पर्दैन अरे। ल हेर्नुहोस्, आवाहन नगरिकन तुलसीको वृक्षमा विभिन्न उपचारद्वारा पूजा गर्दा भइहाल्छ। पुष्पहरूमा कुनै पुष्पसँग पनि तुलसीको तुलना हुन सक्दैन। तुलसीम पुष्पसारम च सतीम पूताम मनोहराम भनेर बताइएको छ। जुन तुलसीको महिमा वेदमा पनि वर्णन गरिएको छ, जुन सबै अवस्थाहरूमा पवित्र बनेर रहनुहुन्छ, जुन देवी तुलसीका नामबाट प्रसिद्ध हुनुहुन्छ, जुन भगवानका लागि पनि शिरमा राख्ने योग्य हुनुहुन्छ, जुन सबैका लागि अत्यन्त अभिष्ट हुनुहुन्छ, जसले सम्पूर्ण जगतलाई पवित्र तुल्याउनुहुन्छ, त्यस्तै जीवन मुक्त मुक्तिदायिनी र श्रीहरिको भक्ति प्रदान गर्नुहुने भगवती तुलसीको म उपासना गर्दछु। यही तुलसीको ध्यान हो, यसरी बताइएको छ। हे नारदजी, विद्वान पुरुषले माथि बताइएको शैलीबाट देवी तुलसीको ध्यान पूजा र स्तुति गरी उहाँलाई प्रणाम गर्नुपर्दछ। मैले तपाईँका समक्ष तुलसीको उपाख्यान बताएँ, अब फेरि तपाईँ के सुन्न चाहनुहुन्छ? यसरी यहाँनिर प्रश्न गर्नुभयो। ल हेर्नुहोस् त, अगाडि गएर नारदजी भन्नुहुन्छ, तुलस्योपाख्यानमिदं श्रुतं चाति सुधोपमं ततः सावित्र्युपाख्यानं तन्मे व्याख्यातुमर्हसि। हे मुनिवर, मैले हजुरको मुखबाट तुलसी भगवतीको अमृत समान कथा सुने। अब मलाई हजुरले भगवती सावित्रीको कथा सुनाउनुहोस्। सावित्री वेदहरूकी माता हुन् भन्ने कुरा सुनिएको छ। उहाँ सर्वप्रथम कसकी छोरी भएर पैदा हुनुभयो? संसारमा सबैभन्दा पहिले उहाँको पूजा कसले गर्यो र पछि कुन कुन साधकहरूले उहाँको पूजा गरे? यसरी प्रश्न गरेपछि श्री नारायण भगवानले अगाडि गएर भन्नुहुन्छ, ब्रह्मणा वेद जननी प्रथमे पूजिता मुनि द्वितीय च वेदगणैस्तत्पश्चाद विदुषां गणैः। हे नारद मुनि, सर्वप्रथम ब्रह्माजीले वेद माता सावित्रीको पूजा गर्नुभयो, त्यस पछाडि वेदहरूले पूजा गरे, त्यस पछाडि विद्वानहरूले उहाँको पूजा गरे, भारतवर्षमा राजा अश्वपतिले पूजा गरे। त्यस पूजाको प्रभावले ब्राह्मण, क्षत्रिय, वैश्य एवं शूद्र जातिका सबै नरनारीहरूले पूजा गर्न थाले, यसरी बताइएको छ। नारदजी भन्नुहुन्छ, को वा सोस्वपतेर ब्रह्मन केन वा तेन पूजिता। हे मुनिवर, ती अश्वपति को थिए? सर्वप्रथम तिनले सबैकी पूजा सावित्री देवीको पूजा कुन कामनाले गरेका थिए? पछि ककसले उहाँको पूजा गरे भनेर प्रश्न गरेपछि श्री नारायण भगवान भन्नुहुन्छ, मद्रदेशे महाराजो बभुवा स्वपतिर्मुने वैरिणां बलहर्ता च मित्राणां दुःखनाशन। हे नारदजी, मद्र देशमा अश्वपति नामका एकजना महान राजा हुनुहुन्थ्यो। ती शत्रुनाशक राजा हुनुहुन्थ्यो, मित्रहरूको दुःखका पनि नाशक हुनुहुन्थ्यो। अश्वपतिकी महारानीको नाम थियो मालती। उनी धर्मनिष्ठ हुनुहुन्थ्यो।
अनि गदाधारी भगवान विष्णुका लागि भगवती लक्ष्मीको साहचर्य जति आनन्ददायक हुन्छ त्यत्तिकै आनन्द अश्वपतिले आफ्नी पत्नी मालतीको साहचर्यबाट प्राप्त गरेका थिए। हे नारदजी, मालतीका कुनै सन्तान थिएनन्, त्यसैले उनले महर्षि वशिष्ठको उपदेश अनुसार भक्तिपूर्वक भगवती सावित्रीको आराधना गरिन्। तर उनलाई देवी सावित्रीबाट कुनै सङ्केत प्राप्त भएन र दर्शन पनि पाइनन्। त्यस पछाडि कष्टले आत्तिएर दुखी हुँदै ती आफ्नो घरतर्फ गइन्। राजा अश्वपतिले आफ्नी रानीलाई दुखी देखेर नीतिशास्त्रका वचनहरूले सम्झाए। त्यसपछि भक्तिपूर्वक सावित्री भगवतीको ध्यान गरी तपस्या गर्न आफै अश्वपति पुष्कर क्षेत्रमा गए। त्यहाँ उनले इन्द्रियहरूलाई आफ्नो वशमा तुल्याएर 100 वर्षसम्म तपस्या गरे। तपस्याबाट सावित्रीको दर्शन त उनले पनि पाएनन्, तर आकाशवाणीको रूपमा आदेश भने प्राप्त गरे। हे नारदजी, उत्तम राजा अश्वपतिले अमूर्त आकाशवाणी सुने। आकाशवाणीको भनाइ थियो, तिमीले गायत्रीको 10 लाख सङ्ख्यामा जप गर। यसै बीचमा त्यहाँ पराशर मुनि आउनुभयो। अश्वपतिले उनलाई प्रणाम गरे। मुनि पराशरले राजालाई भने, त्यो समयमा पराशर भन्नुहुन्छ, सक्री जपश्च गायत्र्याः पापम दीन भवम हरेत। हे महाराज, दिनमा एकपटक गरिएको गायत्रीको जपले दिनभरि गरिएका पापहरूको नाश गर्दछ। दिनमा 10 पटक गायत्री जप गर्नाले दिन र रातमा गरेका सबै पाप नष्ट हुन्छन्। दिनमा 100 पटक गायत्रीको जप गर्दा एक महिनासम्म सञ्चित भएका पापहरू नाश हुन्छन्। दिनमा 1000 पटक गायत्री जप गर्दा वर्षभर गरिएका सञ्चित पापहरूको नाश हुन्छ। गायत्रीको 1 लाख जप गर्नाले यस जन्ममा गरिएका पाप नाश हुन्छन् भने 10 लाख जप गर्नाले अरू जन्ममा गरिएका पाप पनि नाश हुन्छन्। गायत्रीको 1 करोड सङ्ख्यामा जप गर्नाले सबै जन्ममा गरिएका पापहरू खरानी हुन्छन्। 10 करोड गायत्री जप गर्नाले ब्राह्मणहरूले मुक्ति प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय जय होस्। ब्राह्मणले हातलाई सर्पको फनको आकार बनाएर औँलाहरूलाई परस्पर सटाएर प्वाल नदेखिने अवस्थामा पुर्याउनु पर्दछ। फेरि हातलाई नाइटोदेखि माथितिर मुटुसम्म लगेर केही तलतिर झुकाई स्थिर बनाएर आफू पूर्वतर्फ फर्की गायत्रीको जप गर्नुपर्दछ। यो गायत्री जपको विधान छ। अनामिका अर्थात् साइली औँलाको माझबाट तलतर्फ लगी प्रदक्षिणा क्रमले कान्छी औँला हुँदै चोर औँलाको फेदसम्म जप गर्दा 10 पटक जप हुन्छ। अनि कर मालाद्वारा गरिने जपको नियम यही हो। ल हेर्नुहोस्, कान्छी औँला हुँदै जस्तै साइली औँलाको माझबाट, माझको यो रेखो हुन्छ नि, हो यहाँबाट, यहाँबाट जप गर्दै गर्दै लानु पर्यो। ल हेर्नुहोस् है, अनामिकातिर लानु पर्यो भनेको यता कान्छी औँला, यताबाट लाँदा कान्छी औँलातिर लानु पर्यो। अनि साइली औँलाको माझतर्फबाट, जेठी माइली, अब साइली औँलाको माझतर्फबाट प्रदक्षिणा क्रमले कान्छी औँला हुँदै चोर औँलाको फेदसम्म। हजुरहरूले बुझ्नुभयो होला। जस्तै अब यहाँ फेद देखाउने कुरो भएन, पक्कै हजुरहरूले करमाला बुझ्नुहुन्छ। गरिने जपको यो नियम हो। हे महाराज, सेता कमलको बीज अथवा फटिक मणिको पवित्र माला बनाएर तीर्थमा अथवा कुनै देवालयमा बसी जप गर्नुपर्दछ। पिप्पलको पात अथवा कमलमाथि संयमपूर्वक माला राखेर त्यसमा गोलोचन दल्नु पर्दछ। फेरि गायत्री मन्त्रको उच्चारण गरी विद्वान पुरुषले मालालाई स्नान गराउनु पर्दछ। त्यस पछाडि त्यसै मालाले विधिपूर्वक गायत्री मन्त्रको 100 पटक जप गर्नुपर्दछ। अथवा पञ्चगव्य अथवा गङ्गाजलले मालालाई स्नान गराएर शुद्ध गरी त्यसबाट पनि जप गर्न सकिन्छ। हे राजर्षि अश्वपति, यसै क्रमले तपाईँले 10 लाख सङ्ख्यामा गायत्रीको जप गर्नुहोस्। त्यसबाट तपाईँका 3 जन्मका पाप नाश हुनेछन्। अन्त्यमा भगवती सावित्रीको साक्षात दर्शन पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय जय होस्। यसरी भन्नुभयो, हे राजन, तपाईँले पवित्र भएर दिनदिनै बिहान दिउँसो र सायंकालमा सन्ध्या गर्नुहोस्। सन्ध्या नगर्ने मानिस बिटुलो हुन्छ र त्यो सबै कर्मका लागि अयोग्य मानिन्छ। त्यसले दिनमा जति सत्कर्म गरे पनि त्यसको फल प्राप्त गर्ने अधिकारी त्यो हुन सक्दैन। जुन ब्राह्मणले बिहान एवं सायंकालमा सन्ध्या गर्दैन त्यो शूद्र समान हुन्छ। त्यसलाई सम्पूर्ण ब्राह्मणले गर्नुपर्ने कर्मबाट बहिष्कार गर्नुपर्दछ। जुन ब्राह्मणले जीवन पर्यन्त सधैँ तिनै कालमा सन्ध्या गर्दछ त्यो आफ्नो तपस्या र तेजका कारण सूर्य समान बन्दछ। ल हेर्नुहोस्, अब हजुरहरूले के बुझ्नुभयो यति भनेको? बिहान बेलुका गायत्री जप नगर्ने ब्राह्मणको हामीले पूजा गर्नु हुँदैन। कुरो बुझ्नुभयो प्यारो भक्त भागवतहरू? बिहान बेलुका कम्तीमा पनि गायत्री त जप गरेको होस्। ल हेर्नुहोस्, आजभोलि त के को बिहान उठो, ओछ्यानमा के खाएको छ, कता के गरेको छ, छैन, नुहाई धुवाई छैन, गायत्री जपको कुरै छैन, र पनि अब ब्राह्मण मानेर बस्नु परेको छ। अब यसो अब त्यस्ता ब्राह्मणहरूलाई मान्नेहरू नै आफै नरकमा जाने हो फेरि। ल हेर्नुहोस्, भनेको पूजा गर्न हुँदैन, उनीहरूलाई सङ्कल्प गरेर दान त्यस्ता ब्राह्मणहरूलाई नदिनु जसले बिहान बेलुका गायत्री जप्दैन। म त डाइरेक्ट यही भन्छु प्यारो भक्त भागवतहरू। अब मान्नु नमान्नु त त्यो हजुरहरूको कुरो हो, शास्त्रले बताएको कुरो यो छ। आजभोलि किन व्रत बसेको फल पाइँदैन, किन चाहिँ जप गरेको फल पाइँदैन, किन भगवानको सेवा आराधना गरेको पूजाको फल पाइँदैन, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेको छ, तर पाइँदैन। किन? नगरी पनि हुँदैन, गर्दाखेरि पनि पाइँदैन भने अब के भयो त्यो? त्यसै कारणले गर्दा अलिकति त सचेत हौँ न हामी। यत्रो कथा सुन्छौँ होइन, अब बुझ्दैनौँ हामी भने अब त्यसमा हाम्रो के भन्नु छ? प्यारो भक्त भागवतहरू छन् नि त, किन पाइँदैन? बिहान बेलुका गायत्री जप्ने ब्राह्मण पाइँदैन? जति पनि पाइन्छ। तर जति पनि पाइन्छ भन्नुको मतलब होलान् 100मा एक दुईजना मात्रै होलान् बिहान बेलुका जप गर्ने, नत्र त्यही पनि कोनी होइन। त्यो कुरा अलिकति चिन्नु पर्यो, बुझ्नु पर्यो होइन। ब्यासमा बसेर म यही हुँ, म ठुलो गुरु हुँ भन्नेहरूले पनि काहीँ काहीँ चुकाइराखेका हुनसक्छन्, त्यसमा विचार गर्नु होला। धेरै पछि फुरफुर परेर लागिहाल्नु हुँदैन, धेरै कुराहरू हुन्छ प्यारो भक्त भागवतहरू। किनभने सही कुरो गर्ने हो, सही कुरा गर्नबाट कहिले पनि डराउनु हुँदैन। ल हेर्नुहोस्, सही कुरा गर्न त पाइयो नि त होइन। प्यारो भक्त भागवतहरू, यो सबै कुरा हो। जन्मका आधारमा ब्राह्मण कोही पनि हुँदैन, यो कुरा बुझिराख्नु होला। पहिले पहिले पनि ऋषिहरू जन्मका आधारमा ब्राह्मण हुनुभएको छैन, यो कुरा बुझिराख्नु होला। कर्दम ऋषि को हुनुहुन्थ्यो? ब्राह्मण हुनुहुन्थ्यो होइन र? ल हेर्नुहोस् त, अब देवहूति को क्षत्रियकी छोरीसँग विवाह गर्नुभयो, तर कर्दम ऋषि फेरि पूज्य हुनुभयो फेरि। ल हेर्नुहोस्, किन? अब किनभने अब क्षत्रिय कर्म गर्ने व्यक्ति मनु महाराज त देवहूतिसँग विवाह गर्नुभएको थियो नि त होइन र? यस्ता धेरै उदाहरणहरू छन् प्यारो भक्त भागवतहरू। कथामा हजुरहरूले सुन्नुभएको होला, अलिकति गहिरिएर ध्यानपूर्वक कथा बोक्रे बोक्रे हिसाबले मात्रै सुनेर त केही पनि बुझ्दैनौँ हामीले। अलिकति ध्यानपूर्वक ओहो यस्तो पो त यस्तो पो त भनेर थोरै दिमाग लगाउनु भयो भने धेरै कुराहरू छर्लङ्ग हुन्छ क्या हाम्रो अगाडि। यो कुरा छ प्यारो भक्त भागवतहरू। त्यसैले यो सबै कुराहरूलाई अलिकति ध्यानमा पुर्याउँ, चिन्तन गरौँ, मनन गरौँ, अनि मात्रै हामीलाई राम्रो हुन्छ। हामीले 100, 50, 2000, 5000, 10,000 दान गऱ्यौँ, हामी मक्ख परेका छौँ होइन। हो, गरिब दिनदुखी आदिलाई दिएको दानको त छुट्टै अलग कुरो हो, तर जसलाई सङ्कल्प गरेर मैले चाहिँ ब्राह्मणलाई नै दान गरेँ त भन्ने लाग्छ नि तपाईँलाई होइन, त्यो त मनको सङ्कल्प भइसक्यो नि। तन्मै मनः शिव सङ्कल्पमस्तु, वेदले त यही भनेको छ। तपाईँको तन मनले नै सङ्कल्प गरिसकेको छ, मैले ब्राह्मणलाई दान दिएँ भनेर सङ्कल्प गर्नुभयो, दान पनि दिनुभयो है, तर त्यो के भयो भन्दा व्यर्थ गयो है, बालुवामा चाहिँ पानी हाले जस्तो भयो, त्यसको केही भयो? केही पनि छैन। ल खरानीमा हवन गरे जस्तो भयो, तपाईँले हवन गरेँ भन्ने त लाग्यो, मैले हवन त गरेँ भन्ने लागेको छ तपाईँलाई, तर हवन कहाँ गर्नुभयो? खरानीमा गर्नुभयो। त्यो देवताहरूले पाए पाएनन्। हो, यो कुरा बुझ्नुपर्दछ। अब यहाँ गायत्रीको कुरा आयो नि त, यहाँ त धेरै अब नीति नियमहरूका कुरा छन् प्यारो भक्त भागवतहरू, हामीले सुन्नुपर्ने बुझ्नुपर्ने धेरै कुराहरू छन्। त्यसैले नछुटाउनु होला, भिडियोलाई सेयर गरिदिनु भएको छ र जान्ने बुझ्न खोज्नेहरूलाई जोड्नु होला कथा सुन्नका लागि, अनि उहाँहरूलाई चाहिँ भिडियो पठाउनु पनि होला होइन, त्यो भयो भने धेरै राम्रो हुन्छ। त्यो त हजुरहरूको इच्छाको कुरो हो, गर्नु नगर्नु त होइन, तर हामी देखिरहेका हुन्छौँ प्यारो भक्त भागवतहरू। जो अझै नि नबोले नभएको कुराहरू बोल्यो भने त्यो भिडियो भाइरल हुन्छ। सही कुरो सत्य कुरो यस्तो है भनेर भन्यो भने त्यो कुरा चाहिँ राम्रो कुरा कसैलाई पनि पच्दैन, त्यो कुरा भाइरल हुँदैन। अलिकति नराम्रो बाहिर उटपट्याङ कुराहरू गरेको छ, जेसुकै यताउता एउटा एउटा केही उदाहरणहरू दिएको छ भने टुइँ टुइँ भिडियो सेयर गरिदिनुहुन्छ तपाईँहरू। सबै त्यस्तै छ, बिचमा चुरो कुरो चाहिँ केही पनि हुँदैन क्या, भित्र कुरा चाहिँ सही कुरो चाहिँ केही पनि हुँदैन। त्यस्ता कुराहरू चाहिँ तपाईँहरू सेयर गर्नुहुन्छ, टुइँका टुइँ देखिरहेका हुन्छौँ हामीले।
तर जुन कुरा हो नि, नीतिसम्मत कुरा बोलेका कुराहरू हो, शास्त्रसम्मत पुरा कथा, त्यस्ता कुराहरू हजुरहरूको हातबाट पनि सेयर भएको देखाएको छैन मैले। ल हेर्नुहोस्, हुनुहुन्छ दुई चारजना गर्नुहुन्छ, तर सबै अधिकांश यहाँ त्यस्तो देखिएको छ कि नराम्रो कुरो छिटो भाइरल हुन्छ, छिटो फैलिन्छ, छिटो प्रचार प्रसार हुन्छ। राम्रो कुरा त कसले प्रचार प्रसार गर्न मान्छ? मान्दैन। फेसबुकमा भित्तामा ए दुनियाँ प्रकारका चाहिँ पोस्टहरू पोस्ट्याइएको हुन्छ नि, राम्रा कुरा, भगवान्का कुरा, नीतिसम्मत कुरा, आफ्नो धर्म संस्कृतिलाई अगाडि बढाउनु पर्दछ, यो हाम्रो गौरव हो, यस्तो कुरालाई कसैले सेयर गरेर देख्नुहुन्छ? कमैले सेयर गरेर हुन्छ। जसलाई माया हुन्छ, देशको माया हुन्छ, देशभित्रको धर्म संस्कृतिको माया हुन्छ, उनीहरूले मात्रै सेयर गरेका छन्, एक दुईजनाले त्यही पनि। ल हेर्नुहोस्, एक दुईजनाले धर्म थामेर हुँदैन, अलिकति सबै लागि पर्नु पर्यो, अनि मात्रै हुन्छ। नभए त अनि म चाहिँ हिन्दू हुँ भन्ने, म चाहिँ वैदिक सनातनी हुँ भन्ने, अनि आफूले गर्ने कर्म चाहिँ नगर्ने, ए म त सर्वश्रेष्ठ नि, धर्महरूमध्ये सर्वश्रेष्ठ धर्म मान्ने व्यक्ति म भनेर मक्ख पर्ने, आफूले गर्ने त केही गरेको छैन, अरूले गरेकामा आफूले गर्व गर्ने, यसरी चाहिँ हुँदैन। भक्तवत्सल भगवानको जय जय होस्। अनि माथिबाट भगवान्ले त लेखाजोखा गरिराख्नु भएको छ, यो व्यक्ति कस्तो हो, यसले के व्यवहार गर्दैछ, कस्तो व्यवहार गर्दैछ भन्ने कुरो त। त्यसैले यी सबै कुराहरू बुझौँ, चिन्तन मनन गरौँ अनि अगाडि बढौँ। अनि हामीले गरेको कर्मको पनि, हामीले गरेको पूजाको पनि, हामीले गरेको जपको पनि, हामीले श्रवण गरेको कथाको पनि पूर्ण फल हामीलाई मिल्दै जान्छ। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय होस्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँ हेर्नुहोस् है, यहाँ धेरै कुराहरू छन्। त जस यहाँ ब्राह्मणको कुरो आयो, ब्राह्मण त्यसै बनिँदैन भन्ने कुरो हो, मैले यो भन्न खोजेको त्यो कर्मले बन्न पर्यो। म ब्राह्मण हुँ भन्ने, शिरमा टुप्पी छैन, काँधमा जनै छैन, बिहान बेलुका गायत्री जप्दैन, व्रतबन्ध गरेको छ 1-1.5 लाख 2 लाख 3 लाख खर्च गरेर, काँधमा कसैको जनै छ? आज अहिले कथा सुन्दै हुनुहुन्छ हजुरहरू, हजुरहरूकै पनि छोरा नातिको चेक गर्नु होला, काँधमा जनै छ कि छैन? ल हेर्नुहोस्, के त्यो एउटा यसो मान्छेले देखाउनको लागि मात्रै गरे हो र? होइन नि। यसका त वैज्ञानिक कारणहरू पनि धेरै छन्, बुझ्नु पर्यो, धारण गर्नु पर्यो, त्यतिकै पाइँदैन, त्यतिकै यो मानव जीवन पाइँदैन, मानव जीवनमा पनि जनै लगाउन त्यतिकै पाइँदैन। धेरै कुरा बुझ्नुहोस् तपाईँहरूले प्यारो भक्त भागवतहरू। कति उहाँ हामीले जनै लगाउन पाएनौँ भनेर विरोध गरिराखेका छन्, पाउनेहरूले फ्यालिराखेका छन्। कर्म गर्नुहोस्, कर्म गरेर सबैले लगाउने हो, त्यसमा कुनै पनि टेन्सन छैन। ब्राह्मण कर्म गर्नुहोस्, लाउनुहोस् जनै। के काले राईले लगाउनु भएको थिएन? स्वामी प्रपन्नाचार्यले लगाउनु भएको थिएन जनै? उहाँ राईको छोरो होइन र? ब्राह्मण भएर आज त जनै फालिदिए, तपाईँहरूले लगाउनुहोस् के, म त यही भन्छु। ब्राह्मणको कामै भएन, अब कामै छैन। ल हेर्नुहोस्, अनि पछि आफै आफै बिस्तार बिस्तार पछाडि पर्ने हो नि त कुरा त्यो। भक्तवत्सल भगवानको जय जय होस्। त्यसैले सत्य कुरो तितो हुन्छ प्यारो भक्त भागवतहरू। अब यहाँ गायत्रीको कुरो आयो, ल हेर्नुहोस् त, आजभोलि हामी देख्छौँ कि जस्तै हामी जस्तै सहकर्मी होइन, हामी सँगसँगै हिँडेका, हामी सँगसँगै पढेका व्यक्तिहरू पनि धेरैले कर्मकाण्ड गर्नुहुन्छ, धेरैले कथा भन्नुहुन्छ होइन, उहाँहरूमै पनि यो नियम र निष्ठा अलिक कम देखिन्छ कि। ल हेर्नुहोस्, गायत्री जप्नु पर्दछ हौ बिहान उठेर भने कहाँ उठ्छ गुरु के, ल हेर्नुहोस् है। अब यसरी लत्तो छोड्यो भने त आफूले लिएको दानले पनि आफूलाई पिउर्छ क्या। यो कुरो आफूले दान लिने व्यक्तिलाई पनि त पिर्छ नि, दिनेलाई मात्रै हो र? दिनेलाई मात्रै घाटा लाग्ने हो र? लिनेलाई पनि घाटा लाग्छ। यदि बिहान बेलुका गायत्री जप्दैन, अलिकति ध्यान गर्दैन, मैले भनेको छु एक अध्याय एक अध्याय दिनमा वेद पढ्नुपर्दछ, एउटा एउटा मन्त्र भए पनि वेदको मन्त्र पढ्नुपर्दछ ब्राह्मण भइसकेपछि, अनि मात्रै अरूले दिएको दान आफूले पचाउन सकिन्छ। अनि आफूले त्यो दान पचाउन सकियो भने मात्रै दान दिनेवालाले पनि पाउँछन्, नभए दान दिनेवाला व्यक्तिको पनि काम छैन। प्यारो भक्त भागवतहरू, अब ल हेर्नुहोस्, नगरी नहुने कर्म के छ? नगरी नहुने कर्म भगवानको सेवा पूजा छ, अनि दान धर्म हो, होइन र? दान पनि नगरी हुँदैन भनेर शास्त्रले बताएका छन्। दान गरौँ भने पनि शुद्ध दान लिने व्यक्ति भेटिँदैन, होइन? दान त लिने व्यक्ति भेटिन्छ, तर कस्तो व्यक्तिले लिन्छ त्यो थाहा हुँदैन, कुरा त्यो।
अब दान त नित्य गर्नु भन्छ शास्त्रले। के दान? विद्या छ भने विद्यादान गर्नु, श्रम छ, आफूले शक्ति छ भने शक्ति छ, श्रम छ भने श्रम दान गर्नु, अलिकति दिनको 1 घन्टा आधी घन्टा, होइन र? अलिकति कति समय छुट्याउन सकिन्छ अर्काको लागि बाँच्नु, थोरै समय भए पनि अरूको सेवा गर्नु। धन छ भने धन दान गर्ने, होइन? विद्या छ भने विद्या, श्रम छ भने श्रम, सिप छ भने सिप दान गर्ने अलिकति भए पनि। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त त्यसले के गराउँछ? पुण्य बढाउँछ। यो कुरा हो। त्यसै कारणले गर्दा आफूले पचाउनु पनि पर्यो। त्यसैले यो सबै कुरा बुझ्नु पर्यो। भक्तवत्सल भगवानको जय जय होस्। जुन ब्राह्मण सन्ध्या गर्नाले पवित्र भएको छ त्यो त्यसले सम्पन्न हुन्छ र जीवन मुक्त पनि हुन्छ। त्यस्ता ब्राह्मणको स्पर्श मात्रले, ल हेर्नुहोस् है, फेरि आयो यहाँ कुरा, यो मैले बताएको होइन, देवी भागवतमा लेखिएको छ। त्यस्ता ब्राह्मणहरू छन् नि जो सद् ब्राह्मणहरू छन्, उनीहरूले स्पर्श मात्रै गर्दै हाम्रो शिरमा कहीँनिर स्पर्श मात्रै गर्दै यसो छोइदै मात्रै भने, त्यसैले त शिरमा यसो टाउ हात राखिदिनु भनेर भन्नुहुन्छ नि, गुरु खै हजुरले त शिरमा हात नै राखिदिनुहुन्न, शिरमा मेरो हात राखिदिनु। पवित्र ब्राह्मणले शिरमा हात राखिदिए भने न जीवनमुक्त भइन्छ। यहाँ त्यही बताइयो। त्यस्ता ब्राह्मणहरूको स्पर्श मात्रै भयो भने पनि, स्पर्श भयो भने के हुने रहेछ? तीर्थ समान पुण्य मिल्दछ भनेको स्पर्श मात्रले सबै तीर्थ पवित्र हुन्छन्। तीर्थमा त्यस्ता ब्राह्मणहरू तीर्थ गए भने तीर्थ पवित्र हुन्छन्। ती ब्राह्मणहरूले यसो छोइदिए आशीर्वाद दिए भने चाहिँ ती आशीर्वाद लिने व्यक्तिहरूले तीर्थहरू घुमेको त्यो पुण्य त्यत्तिकै प्राप्त गर्दछन्, उनीहरूको सम्पूर्ण पापहरू नाश हुन्छ, उनीहरू पवित्र हुन्छन्। यी कुराहरू रहेको छ। ल हेर्नुहोस्, त्यसका नजिकबाट पापहरू भाग्दछन्। तीर्थानि च पवित्राणि तस्य संस्पर्श मात्रतः, संस्पर्श भनेको स्पर्श, ततः पापानि यान्ति एव येन वैनते यादि बोरगाः। ल हेर्नुहोस्, पैसाको भरमा पछि लगाउने ब्राह्मणको पछि नलाग्नु होला प्यारा भक्त भागवतहरू। अचेल त पद पनि किन्न पाइन्छ, सबै कुरो किन्न पाइन्छ नि। त्यो किनेकोमा पछि लाग्ने होइन कि लिनेको चाहिँ अरूलाई दिनेकोमा पछि लाग्ने हो प्यारा भक्त भागवतहरू। यो कुरो हामीले जहीँ पनि ध्यान पुर्याएर हामीले अगाडि बढ्नु पर्दछ, अनि मात्रै हाम्रो कल्याण हुन्छ। अब यो त हजुरहरू आफैले पढ्नु होला न, यो त मैले भन्ने कुरै भएन नि। ल हेर्नुहोस्, अब मैले भन्दाखेरि यो नराम्रो लाग्ला, तर आफैले हजुरहरूले बुझ्ने प्रयत्न गर्नुभयो, आफैले हजुरहरूले पढ्ने प्रयत्न गर्नुभयो भने त हजुरहरूलाई यो लागिहाल्छ कि ओहो गुरुले भन्नुभएको कुरा त सही रहेछ भन्ने कुरा त लाग्छ नि त। ल हेर्नुहोस्, यस्ता कुराहरू छन्। अब जसरी गरुडलाई देखेर सर्प भाग्दछन् त्यसरी नै त्यस्ता सत् ब्राह्मणहरूले आशीर्वाद दिए भने, ती सत् ब्राह्मणहरूले हाम्रो शिरमा हात राखिदिए भने, स्पर्श गरिदिए भने गरुडलाई देखेर सर्प भागे जस्तै गरेर पापहरू भाग्दछन् भनेर यहाँ बताइएको छ। जुन दुईजले त्रिकाल सन्ध्या गर्दैन, ल हेर्नुहोस् यहाँ कुरो आयो, न गृह्णन्ति सुरा पूजां पितरः पिण्ड तर्पणम। जुन दुईजले त्रिकाल सन्ध्या गर्दैन त्यसले गरेको पूजा देवताले स्वीकार गर्दैनन्। भक्तवत्सल भगवानको जय जय होस्। घरमा बोलाएर गुरुहरूलाई पूजा त गराउनुहुन्छ होइन र? गराउनुहुन्छ नि सबैले, हामीले पनि गराउँछौँ। तर सन्ध्या नगर्ने गुरुले पूजा गरेको देवताहरूले स्वीकार गर्दैनन्। अब हेर्नुहोस् है, यहाँ के बताइयो भने न गृह्णन्ति सुरा पूजां पितरः पिण्ड तर्पणं स्वेच्छया च द्विजाते स त्रिसन्ध्या रहितस्य च। के बताइयो भने जुन दुईजले त्रिकाल सन्ध्या गर्दैनन् त्यसले गरेको पूजा देवताले स्वीकार गर्दैनन्, त्यसले दिएको पिण्ड र पितृ तर्पण पितृहरूले आफ्नो इच्छाले स्वीकार गर्दैनन्। ल हेर्नुहोस्, घरमा बोलाएर गुरुहरूलाई बोलाएर श्राद्ध गर्नुहुन्छ होला, पितृयज्ञ गराउनुहुन्छ होला, विभिन्न पूजाआजा लगाउनुहुन्छ होला, नारायण पूजा, रुद्री पूजा होइन गराउनुहुन्छ होला, अनि चाहिँ घरमा चाहिँ अब भागवत लगाउनुहुन्छ होला। जे भए पनि यदि घरमा बोलाएका ब्राह्मणले सन्ध्या गरेका छैनन् भने यो कुरो बुझ्नुहोस्, तपाईँले गरेको यज्ञ व्यर्थ छ। बरु गर्दै नगर्नु भन्छु म त। गराइसकेपछि कि राम्रो गर्नु, होइन भने नगर्नु, किन खर्च गर्नु? गराइसकेपछि कि राम्रो गर्नु, बुझेको चिनेको जानेको ब्राह्मणलाई ल्याएर गराउनु, जो पाए त्यही जहाँसुकै गएर जतासुकै गएर कसैले भनेका भरमा, कसैले विज्ञापन गरेका भरमा त्यस्तोको पछि नलाग्नु। म चाहिँ यो भन्छु, भक्तवत्सल भगवानको जय जय होस्। मूल प्रकृत्य भक्तो यस्तन्मन्त्रस्याप्यनरचकः। जुन मानिसले मूल प्रकृति भगवती भुवनेश्वरीको भक्ति गर्दैन, उहाँको मन्त्रको आराधना गर्दैन, उहाँको उत्सव मनाउँदैन, त्यो विष नभएको सर्प जस्तै तेज नभएको हुन्छ। यसरी बताइएको छ। जुन द्विजले विष्णु मन्त्रको दीक्षा लिएको छैन, त्रिकाल सन्ध्या गर्दैन, एकादशी व्रत गर्दैन, त्यो पनि विष नभएको सर्प जस्तै तेजहीन हुन्छ। विष्णु मन्त्रविहीनश्च त्रिसन्ध्या रहितो द्विज एकादशी विहीनश्च विषहीनो यथोरगः। त्यसैले विष्णु मन्त्र, शिव मन्त्र अथवा कुनै न कुनै एक मन्त्र लिएको हुनुपर्दछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, नभए तेजहीन भएको व्यक्ति हुन्छ। उसले गरेको कुनै पनि पुण्यको, उसले गरेको कुनै पनि चाहिँ धर्मको पूर्ण फल उसले पाउँदैन। हेर्नुहोस् यो कुरा छ। त्यसैले अलिकति ध्यान गरौँ, अलिकति भक्ति गरौँ। म त यो भन्छु प्यारो भक्त भागवतहरू, आखिर मन्त्र जप्न कति बेरै लाग्छ र? बिहान उठेर पक्कै पूजा त गर्नुहुन्छ हैन, पूजा गर्नुहुन्छ, 5 मिनट लाग्ला ल, 5 मिनट मन्त्र जप्न छुट्याउनुहोस् न। यो मन्त्र जपिएन भने, दीक्षा मन्त्र लिएको छैन, गुरु मन्त्र लिएको छैन भने नि अब भन्दाखेरि पनि अब नराम्रो हैन, यतिन्जेलसम्म हामीले गरेको सबै व्यर्थ भएछ भन्नु होला, फेरि गाह्रो छ फेरि भन्न पनि। भक्ति हो, भगवानको भक्ति गर्नुभयो, ल राम्रो गर्नुभयो त हामीले भन्नु पर्यो हैन, तर हजुरहरू आफूले बुझ्नु होला यो कुरो। अब के भन्नु छ मैले प्यारो भक्त भागवतहरू, तर मैले बताएको छु अलिकति कुण्डली हेरेर राम्रो तरिकाले कुन मन्त्र लिन आफूलाई राम्रो हुन्छ त्यो सबै कुरा विचार गरेर मात्रै लिनु होला। नभए त्यतिकै गयल भैँस पानीमा मुहूर्त सुहूर्त छैन, जता पाए त्यतै, जस्तो पाए त्यस्तै, जहाँ पुराण लगाएको छ त्यहीँ, जता जे गरेको छ त्यहीँ, त्यस्तो तरिकाले मन्त्र लिएर कसैलाई दिएर दिने व्यक्ति पनि नरकमा, लिने व्यक्ति पनि नरकमा पुगेला। अलिकति मुहूर्त सबै कुरा विचार गरेर अगाडि बढ्नुहोला। भक्तवत्सल भगवानको जय जय होस्। सही कुरो बताउने काम मेरो हो, मान्ने नमान्ने काम हजुरहरूको। अब अर्को भागमा फेरि भेट्ने बाचा गर्दै म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि।